आइडल तेस्रो सिजनका विजेता प्रशान्त तामाङ रहनु भएन, तपाईँ अघिदेखि भावुक हुनुहुन्छ, के भन्नुहुन्छ?
एक युगमा एकचोटि जन्मने महान र दुर्लभ गायक हुनुहुन्थ्यो आदरणीय प्रशान्त तामाङज्यू। उमेरमा मभन्दा 6-7 वर्ष भाइ भए पनि मैले आदरणीय किन भने सायद न इतिहासमा थियो न भविष्यमा होला भन्न सकिने भूतो न भविष्यन्ती टाइपको इन्डियन आइडल सिजन 3 को टाइटल विजेता प्रशान्त तामाङ, जसले विश्वभरि तहल्का मचाउनु भएको थियो, आज उहाँ हमेसा हमेसाको निम्ति अन्तिम सास फेरेर आफ्नो दम तोड्नुभयो, हमेसाको निम्ति भगवानको प्यारो हुनुभयो। अलविदा, अलविदा, अलविदा। हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली प्रशान्त तामाङज्यू। तपाईँको आत्माले शान्ति पाओस्, तपाईँको वैकुण्ठमा वास होस्। र प्रशान्त तामाङज्यूलाई हार्दिक श्रद्धाञ्जली दिइरहँदा उहाँको परिवारजनप्रति गहिरो शोक संवेदना व्यक्त गर्छु। कठैबाट कति पीडा भयो होला त्यो परिवारलाई, प्रशान्त तामाङको ती विधवा पत्नीलाई मानव हजारौं सर्पले टोके जस्तो पीडा भयो होला। उनकी 3 वर्षे सानी तोते बोली बोल्ने कलिली छोरीलाई कस्तो पीडा भयो होला। बाबा अब कहिले आउनुहुन्छ भनेर बाटो हेर्दै हुन्। कठैबाट प्रशान्त तामाङ जसले आमालाई कोरोना कालमा आजभन्दा 4-5 वर्ष अगाडि गुमाउनु भएको थियो, उहाँ यति पछुताउनु भएको थियो, उहाँले आफ्नो छोरीमा आमाको स्वरूप देख्नुहुन्थ्यो। तर आज तिनै प्रशान्त तामाङलाई निष्ठुरी कालले टपक्क टिपेर लगेको छ। कवि शिरोमणि लेखनाथ पौडेलको त्यो कविता अंशको याद आउँछ, आयो टप्प टिप्यो मिति पुग्यो टारेर टारिन्न थियो। आज त्यो दुर्लभ अद्भुत प्रतिभा जसले भर्खरै सलमान खानसँग एउटा फिल्ममा स्क्रिन सेयर पनि गर्नुभएको थियो, गोर्खा पल्टन र परदेशी भन्ने फिल्ममा उत्कृष्ट अभिनय गरेर ब्लकबस्टर बनाउनु भएको थियो। उहाँले नेपाललाई धेरै माया गर्नुहुन्छ। मैले आज पनि सम्झिन्छु सन् 2007 मा भएको इन्डियन आइडलको त्यो प्रतियोगिता जहाँ अमित पल र उहाँ कन्टेस्टेन्टको रूपमा खडा हुनुभएको थियो, उहाँले वाह क्या अद्भुत गीत गाउनुभएको थियो। त्यतिखेर हामी नेपालीहरूको शिर गौरवले ठाडो भएको थियो। 1974 एडीको त्यो गाना आज पनि कालजयी छ। धेरैले 1974 एडीको भन्दा पनि प्रशान्त तामाङको माध्यमद्वारा त्यो गीत सर्च गरेको बुझियो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। हो नि, साँच्चै उहाँ नेपाली हुनुहुन्थ्यो। टेक्निकल्ली नागरिकताको हिसाबले मात्रै उहाँ भारतीय हुनुहुन्थ्यो, किनभने उहाँ दार्जिलिङमा जन्मिनु हो, भारतीय प्रहरी अन्तर्गत कोलकातामा जागिर खानुभयो र मनको हिसाबले, कर्मको हिसाबले, चिन्तनको हिसाबले, नेपाली भाषी भएको हिसाबले, नेपाली मूलको भएको हिसाबले उहाँ साँच्चै हामीभन्दा महान नेपाली हुनुहुन्थ्यो। शिरमा ढाका टोपी लगाउनुहुन्थ्यो। त्यो हसमुख चेहरा हामीले धेरै मिस गर्नेछौँ प्रशान्त बाबु। तपाईँलाई प्रशान्त तामाङलाई मैले काठमाडौँमा भेटेको एकचोटि, कति हँसिलो अहिले साँच्चै नै he is very great person क्या।
कस्तो रह्यो तपाईँको भेट?
उहाँ आँखामा राखेर पनि नबिजाउने लाल गेडी जस्तो एकदमै मायालु किसिमको व्यक्तित्व, कसैलाई बोलेर नबिजाउने। र उहाँले जति पनि अभिनय गर्नुभयो, जति पनि गाउनुभयो, उहाँका सबै गानाहरू हिट छन्। उहाँको फिल्म ब्लकबस्टर छ, मैले तपाईँलाई भनिहालेँ। उहाँ आफ्नो करियरलाई पनि दाउमा राखेर, उहाँले आफ्नो करियरलाई दाउमा राखेर छोरीको निम्ति टाइम निकाल्नु भएको थियो। उहाँले धेरै अफरहरू लत्याउनु भयो। आज निष्ठुरी कालले अल्पायुमै उनलाई चुडेर हमेसाको निम्ति आफ्नो प्यारो बनायो। सायद स्वर्गमा सभासद बनेर उहाँ बस्नु भएको होला, जहाँ नारायण गोपाल, मोहम्मद रफी अनि किशोर कुमार, लता मङ्गेशकर, प्रेमध्वज प्रधान जस्ता महान गायक होलान्, गोपाल योन्जन जस्ता सङ्गीतकारलाई उहाँले स्वर्गमै भेट्नुभयो होला। हामीलाई धेरै दुःख छ, हामीलाई धेरै स्तब्ध बनाएर जानुभयो। हाम्रो पैताला मुनिको जमिन भाँसिए जस्तो, टाउको माथिको आकाश खसे जस्तो भावन्न भएको छ। र मलाई लाग्छ गायनको हिसाबले नेपाली भाषीमा त्यति ठुलो सेलिब्रेटी युवामा अहिलेसम्म छैन, किनभने 125 करोड हिन्दुस्तानी भारतीयहरूको बिचमा अमित पललाई जितेर उहाँ नम्बर 1 हुँदा मलाई आज पनि सम्झना छ। म रातभरि निदाएको थिइनँ। मैले वर्ल्ड कप बाहेक कुनै पनि रियालिटी सोहरू रातभरि हेर्दिनँ। वर्ल्ड कपको पनि सेमी फाइनलतिर त्यहाँ मलाई सम्झना हुन्छ जोन अब्राहम र बिपाशा बसुले उनलाई मेडल दिए कि दिएका थिए, खिताब दिएका थिए, टाइटल दिएका थिए। त्यतिखेर सुप्रसिद्ध सङ्गीतकार अनु मल्लिक र जावेद अख्तर उनको सम्मानमा जुरुक्क उठेर प्रशान्त तुमने आग लगा दिया, आज आग लगा दिया भनेर वाह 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 गरेका थिए। वाह, त्यस्तो गायक आज हामीले गुमाउनु परेको छ। हामी एकदमै फेरि पनि म दुःख व्यक्त गर्न चाहन्छु। अलविदा, हार्दिक श्रद्धाञ्जली।
उहाँको गीतहरू सुन्नु भएको छ? धेरै सुनेको तपाईँ?
धेरै सुनेको छु। जस्तो अब जाउँला रेलैमा सरर गोर्खा पल्टन भन्ने गीत मैले सुनेको छु। म त बाथरुम सिङ्गर हुन पनि असफल मान्छे होइन, म गाउन सक्दिनँ, तर यो शोकको घडीमा म एकदमै स्तब्ध छु। आज धेरै भिडियोहरू भाइरल भएको छ इन्डियन मिडिया, नेपाली मिडियामा। हामीले फेरि पनि एकचोटि रिभिजिट गरेका छौँ। 2007मा म स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर 2007को त्यो पलमा भिजिट गर्छु, जतिखेर उनी वास्तवमै अद्भुत गायकको रूपमा देखिएका थिए र भोटिङको माध्यमद्वारा नेपाल र नेपाली भाषीहरूले यति धेरै मद्दत गरेको थियो। त्यो गुण उनले ऋणको रूपमा ग्रहण गरेका थिए। उनले नेपाललाई हमेसा मिस गर्थे र मैले थाहा पाएसम्म सम्भवतः तपाईँहरूले यो भिडियो अपलोड गरिन्जेल आदरणीय देशभक्त श्रम संस्कृति पार्टीका अध्यक्ष महान मेयर हर्क साम्पाङज्यूले पनि स्ट्याटस लेख्नुहुनेछ र उहाँले पनि आभार व्यक्त गर्नु, उहाँले पनि शोक व्यक्त गर्नुहुनेछ। र मैले थाहा पाएको सूचना झुटो होइन भने
उहाँ पनि जाने श्रद्धाञ्जली सभामा भन्ने कुरा आयो।
उहाँ पनि दार्जिलिङ जाने र नेपालबाट महानायक राजेश हमाल अझ सम्भव भयो भने प्रधानमन्त्री वा मन्त्रीले नै भाग लिने र सुप्रसिद्ध सङ्गीतकार गायक पल शाहहरू अनि त्यसपछि प्रदीप खड्काहरू पनि त्यो शोक सभामा मलामी जाने त्यहाँ भन्ने कुरा आएको छ। र कतिपय मिडियाले चाहिँ नेपालको पावन पवित्र पाशुपत क्षेत्रको आर्यघाटमा अन्त्येष्टि गर्ने भनेर पनि लेखे, नेपालको एकाडेमीमा उनको शव राख्ने भनेर, तर त्यसो नहोला, त्यहीँ टिस्टामा अन्त्येष्टि होला। कुनै समय त त्यो पनि नेपालकै भूभाग थियो, दार्जिलिङमै उनको अन्त्येष्टि होला। तर धेरै दुःखद घटना घट्यो। मेयर हर्क साम्पाङज्यू आफै गायक पनि हुनुहुन्छ, उहाँलाई फेरि प्रशान्त तामाङले धेरै माया गर्ने र उहाँले पनि प्रशान्त तामाङलाई धेरै सम्मान र माया गर्ने गर्नुहुन्थ्यो। 42 वर्षको अल्पायुमा हमेसाको निम्ति अन्तिम सास फेरेर यो धरतीलाई प्रशान्त तामाङले छोड्नुभयो, हामीलाई टुहुरो बनाएर जानुभयो। उहाँको क्षति अपूरणीय हुनेछ। वास्तवमा भन्ने हो भने उहाँको परिवार त शोकको तलाउमा डुब्यो नि, उनको विधवा पत्नी, उनको छोरी, उनले वास्तवमा टुहुरो छोडेर गएका छन् र हामी लाखौँ करोडौँ नेपाली भाषीहरूलाई पनि उनले एकदम स्तब्ध बनाएका छन् र हिन्दुस्तानमा, इन्डियामा समेत उनको विषयमा एकदमै सम्मानका साथ चर्चा परिचर्चा भएका छ, श्रद्धाञ्जली दिने काम भएको छ। सम्भवतः नरेन्द्र मोदीले पनि उनलाई श्रद्धाञ्जली दिएका छन् जस्तो लाग्छ।
उहाँको फिल्महरू हेर्नु भएको छ? गीत सुन्नु?
मैले फिल्म हेरेको छु, उहाँको गोर्खा पल्टन फिल्म हेरेको थिएँ मैले, परदेशी, नारायण रायमाझीजीले बनाएको हो परदेशी। त्यो फिल्म ब्लकबस्टर भएको थियो। मलाई आज पनि सम्झना हुन्छ। उनी जतिपटक नेपाल आउँथे नेपालीलाई धेरै माया गर्थे, धेरै सम्मान गर्थे र नेपाली कुनै पनि व्यक्ति, नेपाली भाषी उनको घरमा पुग्यो भने उनी एकदमै तपाईँको आत्मीय पाहुनाको व्यवहार दर्शाउँथे। र तर बलिउडले वास्तवमा उनलाई नेपाली भाषी भएको हिसाबले धेरै अवसरबाट वञ्चित गर्यो, किनभने उनले त वास्तवमा आफ्नो प्रतिभाको बलमा, कुमार सानु जस्तै स्वर थियो उनको, प्रतिभाको बलमा इन्डियन आइडलको ताज जितेका हुन् नि। तर उनलाई जसरी गाउन दिनु पर्थ्यो, जसरी फिल्म खेलाउनु पर्थ्यो, त्यसरी नखेलाएको, गाउन नदिएको अनुभूति हुन्छ। तर के गर्नुहुन्छ, आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न थियो। कालको अगाडि कसैको पनि केही लाग्दैन। विश्व प्रसिद्ध गायक जोन लेनन, एल्भिस प्रेस्ले पनि कमै उमेरमा गए, माइकल ज्याक्सन पनि 50 वर्षको उमेरमा धरती छाडे, नारायण गोपालले पनि त्यस्तै 50-52को उमेरमा यो धरतीलाई विदाई गरेर स्वर्गवासी हुनुभयो। आज प्रशान्त तामाङको हृदयघातबाट मृत्यु हुँदाखेरि आघात त हामीलाई भएको छ, हामी धेरै स्तब्ध छौँ, दुखी छौँ।
हर्क साम्पाङको आत्मीय मित्र पनि हुनुहुन्थ्यो, अनन्य मित्र भन्ने पनि सुनियो होइन?
हो, पक्का हो, पक्का हो।
उहाँहरूको मित्रता पहिल्यैदेखि थियो?
उहाँहरूको चिनजान थियो, मित्रता थियो, आत्मीयता थियो भन्ने बुझिन्छ। वास्तवमा यो धेरै दुःखद खबर हो कि हामीलाई विद्युतीय झड्का लाए जस्तो भएको छ, हामीलाई 1000 भोल्टको करेन्ट लाए जस्तो अनुभूति भएको छ।
हेर्नु त असल मान्छेहरूलाई त भगवानले चाँडै टिपेर लाँदा रहेछन्। जननेता मदन भण्डारी चाँडै बित्नुभयो, नारायण गोपाल चाँडै बिते, महाकवि लक्ष्मीप्रसाद देवकोटा बित्नुभयो, यस्ता प्रतिभाहरू बित्नुभयो, अनि राजा वीरेन्द्र बिते।
वीरेन्द्र
तर शैतानहरू, अपराधीहरू, धन्दा सेठहरू, देशलाई बर्बाद बनाउनेहरूको आयु कछुवाको जत्तिकै लामो भएको छ। उनीहरू वास्तवमा देशलाई समाप्त पार्नको निम्ति बाँचेको जस्तो छन्। तर प्रशान्त तामाङलाई सायद यहाँभन्दा स्वर्गमा बास दिनको लागि राजा इन्द्र, स्वर्गका राजा इन्द्र आतुर हुनुहुन्थ्यो। त्यही भएर स्वर्गमै उहाँलाई रेड कार्पेट बिछ्याइयो। अब गर्ने के? प्रशान्त तामाङज्यू, तपाईँको आत्माले शान्ति पाओस्। तपाईँको यदि पुनर्जन्म भयो भने तपाईँले सधैँभरि मनमा मुटुमा सजाएको यो देशको चित्र म आज पनि सम्झिन्छु। तपाईँको पुनर्जन्म भयो भने नेपाल भन्ने हिमवत खण्डको यो महान देशमा होस्, यही ऋषिभूमि, देवभूमि, तपोभूमिमा होस्, तपाईँको जन्म नेपालमै होस्, पुनर्जन्म।
नेपालले सारा चाहिँ नि अब गोर्खा होइन, अब गोर्खाली गोर्खा पल्टन भनेर उहाँले नेपाललाई जसरी विश्वमा चिनाउनु भयो, नेपालले उहाँलाई कसरी सम्बोधन गर्न सक्छ? जिउँदो हुँदा त अब नेपाल सरकारले गरेन होला भनाइ होइन, अब चाहिँ उहाँको मृत्यु परेमा उहाँलाई कसरी सम्बोधन गर्न सक्छ?
हुन त हेर्नुहोस्, देशका लागि मर्नेहरू शालिग भएछन्, आफ्नो निम्ति बाँच्नेहरू मालिक भएछन् भन्ने एउटा भनाइ पनि सम्झना आउँछ। त यहाँनिर उनी जुन सम्मानको हकदार थिए नि, त्यो सम्मान न त नेपालले दियो न भारतले। उनी त विश्वभरिका नेपाली र हिन्दी भाषीको बिचमा पपुलर थिए नि। उनी जुन सम्मान डिजर्भ गर्थे, जुन सम्मानको हकदार थिए, त्यो उनले पाएनन्। र वास्तवमा भन्ने हो भने हामी मरेपछि कोहीको आँसु चुहाउने मानिसको रूपमा अभिव्यक्त भएका छौँ। मानवीय स्वार्थी प्रवृत्ति हामीसँग पनि छ। उनलाई त जीवित रहन्जेल, हुन त उनी अल्पायुमै यति छिटै जान्छन् भनेर कसले सोचेको थियो र लामो बिरामी पनि भएनन् होइन। उनले अन्तिम सास पनि आज भर्खरै फेरेका हुन् र उनी यति छिटै धरतीबाट विदाई हुन्छन् भनेर कसैले सोचेका थिएनन्। तर 42 वर्षसम्म जति जीवन बाँचे, यो छोटो उमेर पनि उनको सार्थक रह्यो। उनी विश्व प्रसिद्ध बने। भनिन्छ छिट्टै सफलता प्राप्त गर्नु भनेको छिट्टै धरती छोड्नु पनि हो। जस्तो कि ग्याङस्टारहरू, अपराधीहरू, राक्षस सरहका मान्छे पनि धरतीबाट चाँडै विदाई हुन्छन्, देउता तुल्य मान्छे पनि चाँडै विदाई हुन्छन्। बिचमा अलिक स्वार्थ भएका मनुष्य टाइपका मान्छे नै बढी बाँच्छन् भनेर भनिन्छ। अब किनभने ग्याङस्टार टाइपका अपराधीलाई नर्कले चाँडो बोलाउँछ र सज्जन, इमान्दार, बहुप्रतिभाशाली, अद्भुत व्यक्तिलाई स्वर्गले चाँडो सम्झिन्छ, चाँडो बोलाउँछ। यो एनकेन प्रकारेण घिसेपिटे तरिकाले आफ्नो निम्ति बाँचेकाहरू धरतीमा लामो बाँच्छन्। शैतानहरूको आयु लामो हुन्छ भनेर भने पनि शैतानहरू पनि चाँडै नर्क जान्छन्। तर यति चाँडो प्रशान्त तामाङले यो धरती छोड्नु होला भनेर हामीले कल्पनै गरेका थिएनौँ। कल्पनातीत घटना घटेको छ। हामीले I have no words, कसरी म यो अभिव्यक्त गरौँ उहाँप्रति।
जीवन के रहेछ अब उहाँ जसरी हेर्नुहोस् त
हेर्नुहोस्, जिन्दगी भनेको नि त्यही भएर अहङ्कार, रिस, काम, क्रोध, लोभ, मोह देखाउनु हुँदैन। बाँचुन्जेल म प्रधानमन्त्री हुने, म राष्ट्रपति हुने, म यो हुने, म यो त्यो हुने, मैले यति कमाउने, म बाहेक सेरोफेरो सबै मेरो, आकाशै बाँधौँ कि पातालै बाँधौँ कि थाल खाउँ कि भात खाउँ कि गर्नु हुँदैन। स्वार्थको लागि अरूको गला रेट्ने, अरूलाई समाप्त पार्नु हुँदैन, अरूको मन रुगाउनु हुँदैन। हामीले बाँचुन्जेल सत्कर्म गर्नुपर्छ। हेर्नुहोस्, आयु सिद्धिएको दिन चाहे Adani, Ambani, Bill Gates, Narendra Modi, Trump, Prashant Tamang कोही पनि धरतीमा एक मिनट पनि रहन सक्दैनन्। जुन दिन चित्रगुप्तको खातामा कसैको पालो आउँछ नि, त्यो दिन दुनियाँको कुनै पनि तागतले एक मिनट पनि धरतीमा बस्ने अनुमति तपाईँलाई दिँदैन। त्यसकारण बाँचुन्जेल सत्कर्म गर्नुपर्छ, राम्रो गर्नुपर्छ। फुलको आँखामा
गर्ने छँदैछ, तर राम्रो मान्छेहरू प्राय सधैँ अगाडि बढेको यो चाहिँ इतिहासले पनि देखाउँछ। तपाईँलाई कस्तो लाग्छ?
हेर्नुहोस्, यो शास्त्रमा पनि धेरै ठाउँमा उल्लेख छ, असल मान्छेहरूको आयु छोटो हुँदो रहेछ। जननेता मदन भण्डारी जम्मा 41 वर्ष बाँच्नु हो, 40-41 वर्ष। 2009 सालमा जन्मिएको जननेता मदन भण्डारी 50 सालमा धरतीबाट विदाई हुँदा जम्मा जम्मी उहाँको उमेर 41 वर्ष थियो। धेरै प्रतिभाहरू, धेरै गायकहरू, धेरै कलाकारहरूले असमयमै धरती छोडेका छन्। प्रशान्त तामाङ पनि त्यसको उदाहरण, मिसाल बन्नुभयो। तर उहाँ जे जति बाँच्नुभयो नि, एउटा मान्छेले 100 वर्षमा पनि गर्न नसक्ने महान काम गरेर जानुभयो। सायद Victory has thousand father but defeat is always orphan भन्ने all time best legendary American राष्ट्रपति जोन एफ केनेडी, जो आफै अल्पायुमा मारिएका थिए, उनले भनेका थिए, सवाल तपाईँ कति धेरै बाँच्नुहुन्छ भन्ने होइन, सवाल तपाईँ कति सार्थक बाँच्नुहुन्छ भन्ने हो भन्थे। आज छोटो उमेरमा पनि महाकवि देवकोटा जस्तै एकदम सार्थक जीवन बाँचेका प्रशान्त तामाङको मखमली आवाज हमेसाको निम्ति ब्रह्मलीन भएको छ, वायुमण्डलमा मिलेको छ। तर उहाँ एउटा यादको हिमाल भएर जिउनु हुनेछ। उहाँ कहाँ मर्नु भएको छ र? उहाँको त भौतिक देह पो पञ्चतत्त्वमा विलीन भयो त, नत्र उहाँको आवाज, उहाँको युट्युबको भिडियो, उहाँका सारा चिजहरू त हाम्रो सामु छँदैछ नि।
अब जस्तो होइन उहाँको सम्झना छ, सारा नेपालीले गरिरहेका छन्, सबै कुराहरू आइसकेको छ होइन। अर्को विषय एउटा एकदम एक्सक्लुसिभ आज चाहिँ नि सुनसरीमा धरानमा मेयर हर्क साम्पाङ जो सुनसरी क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने, त्यसपछि सुदन किराँती पनि लड्ने चर्चा थियो, यो बिचमा उहाँहरूको भेट भएको छ, यसलाई कसरी लिनु भएको छ?
हजुर,
अन्तिम प्रश्न
त्यो सकारात्मक हो, किनभने यो भेट हुनै पर्थ्यो। सुदन गुरुङजीले हर्क साम्पाङज्यूसँग चुनाव लड्छु भन्नु अहिलेको सन्दर्भमा चाहिँ पहरोमा कोइनो ठोक्याउनु सरह हो।
होइन, सुदन किराँती
सुदन किराँतीले, सुदन किराँतीजी सुनसरी झर्ने कुरै सोच्नु हुँदैन, किनभने उनी अहिले माओवादी पनि छैनन्। र वास्तवमा हर्क साम्पाङज्यू जस्तो हिरो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको महान देशभक्त व्यक्तित्व विरुद्ध म त भन्छु ठुला दलले त उहाँलाई स्पेस छोड्नुपर्छ, उहाँ पार्लियामेन्टमा अनिवार्य आउनुपर्छ। हुन त कोही लडे पनि कुनै माइकलालले हर्क साम्पाङलाई त्यहाँ हराउन सक्ने अवस्था छैन। तर सुदन किराँतीले आज भेटेर ढिलै भए पनि ठिकै गर्नुभयो। अब उहाँले एउटा बुद्धिमत्तापूर्ण तरिका अप्नाउनु पर्छ कि हर्क साम्पाङलाई साथ दिएर जानुपर्छ, होइन भने विनाशकालले विपरीत बुद्धि उहाँलाई जोगाउन सकिँदैन।
भनेपछि हर्क साम्पाङ जो ठोकिन आउँछ त्यो चाहिँ नै के हुन्छ?
जो हमसे टकराएगा वो चूर चूर हो जाएगा भन्ने एउटा डायलग सुन्नु भएको छ नि, त्यस्तै हुन्छ।
चुरचुर हुन्छ, पत्तासाप हुन्छ, खरानी हुन्छ, धुलो हुन्छ।
चूर चूर हुन्छ, समाप्त हुन्छ। किनभने हर्क साम्पाङज्यू भने त देशभक्त हो। कुलमान घिसिङ पनि पछुताउने बेला आयो नि त, रासपासँग सम्बन्ध विच्छेद गरे उनले, यो त तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि वास्तवमा सही सत्य जमिनमा उभिएको त हर्क साम्पाङ हो नि। उहाँले देशलाई बनाउनु पर्छ। उहाँले कहिले पनि नेपालको नागरिकता त्यागेर अमेरिकी हुनु भएन, उहाँले कहिले पनि देशलाई धोका दिनु भएन। उहाँ असल देशभक्त हो, माटोलाई माया गर्ने मान्छे हो। उहाँलाई हामीले, उहाँले त भन्नुभएको छ म देशको प्रधानमन्त्री बन्छु, राष्ट्रपति बन्छु, त्यो सौभाग्य प्राप्त होस्, म यही भन्छु।
हर्क साम्पाङ बाठो रहेछ नि क्या हो, त्यो एकता गर्न गएन नि 12 दिन गएको।
होइन, त्यो त अब नमिल्ने तत्त्वसँग मिलेर फाइदै छैन, उहाँको विचारै मिल्दैन, दृष्टिकोणै मिल्दैन, उहाँ देशभक्त व्यक्ति हो।
अब यो कुलमानसँगको भाँडभैलो आयो यहाँ, एउटाले अर्कोलाई आरोप प्रत्यारोप गरेका छन्, जसमा हर्क साम्पाङ चाहिँ साँच्चैकै हिरो बनेर निस्किएका छन्। यो परिस्थितिलाई कसरी निहाल्नु भएको छ, कसरी हेर्नु?
होइन, यो त कोदो रोप्दा लागेको पिरती तोरी फुल्दा सिद्धियो भने जस्तो भयो। चाउरे पिरती वियोगान्तमा टुङ्गिने थियो। कुलमान घिसिङलाई यिनीहरूले जोकर बनाउन खोजेका थिए। कुलमान घिसिङजी दुरुपयोग पनि हुनुभयो। अब ढिलै भए पनि उहाँको बुद्धि आयो। वास्तवमा भन्ने हो भने बालेन शाह जस्तो लुसिफरवादी प्रवृत्तिको व्यक्तिलाई शिरमा चढाउनु हुँदैन थियो। रवि लामिछाने विवश छन्। र तपाईँलाई यति कुरो भनौँ, अहिले नयाँ खोलिएका पार्टी मध्ये हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टी र नयाँ प्रतिभाको रूपमा हर्क साम्पाङज्यू नै जनप्रिय हुनुहुन्छ।
हजुर, अब चाहिँ बालेनको हालत पनि कुलमानको जस्तै हुन्छ भनेर चाहिँ नि भोगटे दाईले भनेको थियो उहाँबाट,
बालेन पनि खुट्टा उचालेर बसेका छन्, खुट्टा उचालेर बसेका छन्, भरे भोलि
गुन्डुबाट भोगटे दाईले बालेनको पनि अब कुलमानको जस्तै हालत हुन बेर लाग्दैन भन्नुभएको थियो।
होइन कि त रविलाई उनले खानु पर्यो, कर्रपै निल्नु पर्यो, कि त बालेन शाहले रविले पन्साउँछन्। यो दुईटा मध्ये एक हुन्छ। किनभने खानु पर्यो भने मतलब साङ्गठनिक हिसाबले पार्टी कब्जा गर्नु पर्यो, त्यो त सम्भव नहोला।
होइन, खानु पर्यो भने फेरि अनसर लाग्छ नि।
किनभने यो त घिउ बेचुवा र तरबार बेचुवाको चाउरे पिरती जस्तो भयो जुन टुट्छ।
टुट्छ, मजाले टुट्छ, बालेन र रविको पनि टुट्छ त्यसो भने।
त्यस्तै देखियो।